तपाईँको शुभ नाम,
मेरो नाम योगेश ताम्राकार, ठेगाना अमरगढी नगरपालिका वार्ड नम्बर 6 डडेलधुरा।
ठेगाना? अहिले चाहिँ
अहिले चाहिँ यो रुकुमपूर्व भूमि खाबाङ बगर।
के बनाउँदै हुनुहुन्छ? यो म आउँदाखेरि ट्याङ ट्याङ ट्याङ
यो तामाको ताउला बनाउँदैछ सर।
तामाको ताउला।
हजुर, तामाको ताउला।
कति समय लाग्छ एउटा ताउला बनाउनुको लागि?
ताउला लाग्छ अब समय, एउटा ताउला बनाउन एक दिनभरि नै लाग्छ भनौँ।
एउटा ताउला बनाउनुको लागि त्यो कति किलोको भन्नेमा भर पर्छ कि पर्दैन?
एउटा ताउला बनाउन
जस्तो धेरै किलोको धेरै समय लाग्ने, थोरै किलो।
अब जस्तै अब ग्राहक अनुसारले अब जस्तो अर्डर दियो त्यस्तै अनुसारको वेट पनि हुन्छ। 5 केजीदेखि 6 केजी 7 केजीसम्मको पनि वेट हुन्छ।
अनि तपाईँ यहाँ भूमिमा आउनुभएको कति समय भयो?
भूमिमा आएको त पहिलेदेखि नै हो सर, तपाईँको 2067 सालदेखि नै हो आएको।
ए,
अब त्यहाँदेखि बिचमा घर जाँदै आउँदै गर्दै बस्दै गर्दा गर्दै
यो तामाको सामग्री बनाउँदाखेरि चाहिँ जस्तो यो भित्र बिचमा पनि यो सुन जस्तो न कस्तो जस्तो पनि हाल्नु भएको छ होइन, यो खास के के प्रयोग हुन्छ यसमा?
होइन, यो पितल अलि त्यो दुईवटा मिक्स गरेर त्यो रसायन बनाउनु पर्छ।
हजुर।
यो तामा जोड्दाखेरि त्यो नरसाएर हुँदैन, त्यो जोड्दाखेरि तपाईँको पितलको प्रयोग बढी हुन्छ,
ए, पितल पनि चाहियो।
पितल नभएर हुँदैन।
ए, त्यो सुन जस्तो देखिएको सुन चाहिँ होइन।
त्यो पितलको कारणले गर्दा त्यो सुन जस्तो देखिन्छ।
अनि त्यसपछि यो यसको समग्र प्रक्रिया के हुन्छ त्यो पनि बताउनुहोस्। जस्तो तामालाई अब एउटा ताउलो बनाउनु पर्ने भयो भने त्यसको प्रक्रिया के हो?
प्रक्रिया भन्नाले अब तामाको ताउलो बनाउँदाखेरि पहिला अब तामालाई पत्रुबाट अब पेलेर पाता बन्छ, पाताबाट चाहिँ तपाईँको पेलेर नै हामीले निर्माण गर्ने हो।
पेल्ने चाहिँ केमा हालेर पेल्ने हो
पेल्ने भनेको अब त अब यहाँ त त्यस्तो छैन मसिनहरू, अब नेपालगञ्जतिर अब यतातिर काठमाडौँतिर भैरवातिर पेलेर कच्चा पदार्थ पेलेर तपाईँको चाहिँ बाक्लो पाता निकालेर अनि हामीले कारिगरले बनाउने हो।
भनेको उतिबाट पेलेर आउँछ। ए, यो जुन ताउलोको आकार दिने काम चाहिँ तपाईँहरूले नै यहीँ गर्नुभयो।
दिने काम चाहिँ हामीले नै हो, जता पनि अब कारिगरले नै बनाउने हो, मसिनले मात्र पेल्ने।
अनि यो हात चाहिँ यसरी लुकाउनु भएको रहेछ अथवा के
यो हातले अब यो मुसी लाग्छ, अलिकति हात सेप हुन्छ भनेर हो, अरू त केही होइन।
भनेको मसिन नलागोस् भन्नको लागि।
मसिन तामाले समात्छ, हात फाट्छ, अनि फेरि सेप भएर।
हजुर। अनि ताउलाको आकार तपाईँहरूले दिनुभयो, त्यसपछि के हुन्छ काम?
तामाको आकार ताउलाको आकार नै हो। अब बनाउने, अब पत्रो डिजाइन सिजाइन निकाल्ने, अब केमिकलबाट सफाइ गर्ने, त्यसपछि चाहिँ नि बुट्टाहरू बनाउने पाताबाट पछि चाहिँ नि त्यस्तो गर्ने।
पहिला आउने पाता पनि लिएर अनि यो अब एक दिनमा तयार भयो होइन, त्यसपछि चाहिँ अब यहाँबाट बनाएर फेरि गोदाममा पठाउनु।
हजुर, बनाएर अब बिक्री वितरणतिर अब गाउँतिर सेल गर्ने।
ताउला चाहिँ सामान्यतया कतिदेखि कतिसम्म जान्छ?
हेरेर 10,000, 7,000, 12,000, 15,000 हेरी हेरीको अब वेट अनुसारको, वेट अनुसार।
माल अनुसारको हो कि अथवा मोलमुलाइ अनुसार? ए, तौल अनुसारको।
हजुर हजुर,
7,000को चाहिँ कति तौलको?
7,000को हजुरको लगभग समथिङ 3.5 केजी
3.5 किलो।
3 केजीको हाराहारीमा बन्छ।
7,000 पऱ्यो।
7,000 10,000लाई तपाईँको अब 4 केजी 5 केजीको बिचको हाराहारीमा।
10,000 चाहिँ त्योभन्दा अझ माथि पनि हुन्छ।
माथि त पुग्दैन होला, महँगो पर्छ अहिले।
तपाईँले यहाँ बनाउनु भनेको
तामाहरू पनि महँगो भइसक्यो, त्यसले गर्दा पनि अहिले बेच्न पनि गाह्रो छ। अब त्यो बनाउने मात्र दुःख मात्र हुन्छ, त्यति सेल हुँदैन।
अनि ताउला मात्रै बनाउनुहुन्छ कि अरू पनि, अरू के के सामान?
ताउला, गाग्रीहरू, जगहरू, अब तामाको आइटममा सबै कुराहरू हामीसँग पाउने, काँसाको थाल, बटकाहरू अनि आल्मुनियमहरू सबै कुराहरू पाउँछ तामाको।
तामाको यहाँ तपाईँले बनाइराखेको सामान मध्ये सबभन्दा सजिलो र छिटो भन्ने चाहिँ कुन हो?
छिटो त अब भन्न सकिँदैन। अब ताउलाहरू अब यहाँ चल्ने अनुसारको ताउला भयो, गाग्री भयो, अनि अहिले फेन्सी आइटमको जगहरू अनि लोट्टेहरू तामाकै।
यहाँबाट अनि धेरै धेरै माग हुने चाहिँ के?
माग चाहिँ बढी भाग तपाईँको यो ताउलाहरू, जल ताउला भन्छ यो ठाउँमा।
ताउला। के ताउला?
यो जल ताउला तल माथिको सेट हुन्छ।
हजुर,
यो प्रायः जसो यहाँको मान्छेले बढी चल्ती गर्ने यही नै हो, जल ताउला बढी हुन्छ।
जल ताउला। योभन्दा माथि के हुन्छ फेरि अर्को सेट?
यही हो,
ए, यसको नाम के हो?
यसलाई जल भन्छ यो ठाउँमा। अब मगरको भाषाबाट यो ताउला
यसलाई जल। यो चाहिँ ताउलो। यो मुनि यो हो कि यो मुनि यो?
यसको होइन, यसको माथि यो जान्छ।
ए हे हे हे,
यहाँको अब सदियौँदेखि अब रक्सी पार्ने चलन छ नि मगरहरूमा, अनि यही त्यसैमा प्रयोग हुने भाँडा हो यो।
हजुर, जल ताउला।
हजुर, रक्सी पनि यसैबाट बनाउने प्रयोग गर्ने
रक्सी पनि यसैबाट बनाउने। अनि त्यसपछि पहिलो नम्बरमा चाहिँ जल ताउला जान्छ, दोस्रो नम्बरमा के जान्छ?
जलताउला, गाग्रीहरू, यस्तो ठुल्ठुलो गाग्रीहरू हुन्ना भन्छ यो ठाउँमा। अनि दाइजो दिने चलन छ, त्यो चाहिँ छोरीबेटीलाई दिने यस्तो हुन्डाहरू, गाग्रीहरू, माना पाती सबै कुराहरू जान्छ।
ए, हुन्ना।
अनि हुन्ना बनाउन कतिको सस्तो महँगो, कतिको दुःख सुख छ?
सस्तो महँगो भन्नाले अब समय त उही नै हो लाग्ने, टाइम चाहिँ लागिहाल्छ। बनाउनु त अब सजिलो कहाँ हुन्छ सर होइन, गाह्रो नै हुन्न।
हुन्ना चाहिँ कतिदेखि कतिसम्मको पाउँछ यहाँ?
अब अहिले पहिला त वेटवाला हुन्थ्यो, अहिले चाहिँ हजुरको धेरै पातलोवाला खोज्छ होइन, त्यति महँगो भएको कारणले अलिकति धेरै वेटवाला खोज्दैन। 5 केजीदेखि तपाईँको 6 केजीसम्मको बढी भाग जान्छ।
कतिदेखि कतिसम्म आउँछ? 5 केजीको लागि कति पैसा, 6 केजीको लागि कति?
त्यही हो 10,000 12,000 हेरी हेरीको वेट अनुसारको।
तेस्रो नम्बरमा हुन्ना, हुन्ना पछि के जान्छ अहिले?
गाग्रीहरू अब माना पाथी गाग्री, अब यी काँसाका थालहरू बट्टाहरू त्यस्तो पनि जान्छ।
अनि अब आम्दा लगानीको हिसाबले तपाईँले कति गर्नुभयो त्यो पनि अलि सुनाउनुहोस् न, अहिलेसम्मको अवस्था।
लगानी त भइसक्यो सर, अब त्यो आफ्नो लोन सोन गरेर पनि अब 25 देखि 30 लाखसम्म भएको छ।
लगानी छ।
हजुर लगानी छ। अब लगानी उठाउनै गाह्रो हुन्छ, ब्याजै तिर्न गाह्रो हुन्छ, अब त्यति माल कर्दैन, महँगो महँगो तामा चाहिँ महँगो भइसक्यो, तामा काँसा सबै कुराहरू महँगो भएको कारणले अलिकति मार्केटिङ चाहिँ धेरै कम छ।
पैसो चाहिँ कस्तो हुन्छ त महिना जतिको?
महिनाको हाम्रो अब निश्चित त हुँदैन, त्यही पनि अब माल सेल भयो भनेपछि अलिकति अब उठ्छ, त्यही मालै सेल नभयो भने त अब अलिक गाह्रो हुन्छ अलिकति ब्याजीहरू होइन, हामीले सेल पनि गर्छौँ, हामीले होलसेल पनि दिन्छौँ अनि गाउँतिर पनि सेल गर्छौँ।
तपाईँहरूले यहाँ बनाउने मात्रै गर्नुहुन्छ कि गाउँ गाउँमा बेच्न पनि जानुहुन्छ?
धेरै ठाउँमा हामीले बिक्री वितरणहरू गरिरहेको हुन्छ।
अनि यो माल सामान बेच्नको लागि पालिकाहरूसँग के त्यस्तो सहकार्य, पालिकासँग कुरा गर्ने त्यस्तो केही छ कि छैन?
पालिकाहरूसँग भन्दा पनि यो ठाउँमा हामीले व्यापार दर्ता गरेर अनि बसेको, अब यहाँको उद्योग वाणिज्य सङ्घबाट अनि अब त्यो व्यापार दर्ता गरेर त्यसको प्रमाणसहित राखेर बसेको हो।
हजुर।
त्यो उद्योग
के यो भइदिए अझ राम्रो हुन्थ्यो भन्ने केही लाग्छ कि लाग्दैन तपाईँलाई?
अब यो भइदियो भन्दा पनि अब माल त्यति महँगो भइसक्यो, अब अलिकति सस्तो होइन, हामीले खोजेको भने सस्तो ग्राहकले पनि किन्न पाओस् होइन, जति पनि चलाउन पाओस् भन्ने हो हाम्रो। सस्तो अलि सस्तो भयो भने ग्राहक अब महँगो नै जान लाग्छ होइन, अनि सस्तो भइदियो भने ग्राहकले पनि जति बढी माग गर्छ होइन, त्यो अनुसारले हाम्रो पनि अलिकति काम चल्छ भनेर हो, त्यही हो नै हो अब माग भनेको।
ए भनेको अनि तपाईँले यो पहिल्यै बाबुबाजेको पालादेखि यो गर्नुभयो कि यो कस्तो छ भन्नुहोस् त?
अब होइन, अब
परम्परागत पेसा चाहिँ लोप हुँदै गयो भन्ने चाहिँ हामी सुन्छौँ।
होइन परम्परागत त हामी अब बुवादेखि नै गरेको हो, अनि हामी तामाकै काम गरेर तपाईँको ताम्राकार नै हो, अनि त्यही भएर बुवाको पालादेखि नै हो। बिचमा हामीले ग्याप भयौँ अनि नचल्ने भन्ने कुराहरू हुने, अनि बाहिर बाहिरतिर जाने, फेरि बाहिर गएर पनि उपलब्धि भएन, फेरि चाहिँ आफ्नै कामलाई अनि सिपलाई अलिकति उ गरेर भनेर चाहिँ नि हामीले गरिरहेको, त्यति छैन, मार्जन पनि छैन, गाह्रो छ।
ए अब तपाईँ पछाडिको छोरा सन्तान, पछाडिको सन्तानहरूले यो पेसालाई कन्टिन्यू अथवा निरन्तर गर्नु होला कि नगर्नु होला, कस्तो छ?
खै अब हामीलाई पनि यो अलिकति गाह्रो भइरहेछ, अब पछाडिको पिँढीले त खै मुस्किलै हुन्छ जस्तो, किनभने यस्तो काम
गाह्रो हुन सक्छ। त्यो निरन्तर दिन आवश्यक छ कि छैन?
निरन्तर दिन त आवश्यक छ, किन मान्छेले उपभोग गर्ने भाँडाहरू अब अर्ग्यानिक अब चाहिने तामा पहिलेदेखि नै अब धातु नै भन्छ होइन, धातुको भाँडा चाहिँ प्रयोगमा आउँदाखेरि राम्रो हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ भनेर अब प्रयोग त हुन्छ। पहिलाको जस्तो त छैन, त्यही पनि अब राम्रो नै हुन्छ दिँदा तपाईँको भाँडा
त्यो पेसालाई चाहिँ निरन्तरता दिएको राम्रो।
निरन्तर दिन राम्रो नै हुन्छ।
अनि यहाँनिर यो पानीको ठुलो एउटा रहेछ, यस्तो के हो?
अनि यो पानीको भनेको अब यसलाई चाहिँ
अनि कोइलाको सजिलै पाइन्छ कि कोइला कसरी भेटिन्छ?
कोइला चाहिँ सजिलै पाउँदैन, यहाँको स्थानीयबाट चाहिँ अब कोइला चाहिँ बनाउन लगाउनु पर्छ, अथवा आफैले बनायो भने अब समुदायबाट भने टोपी लिएर बल्ल चाहिँ
पछाडिपट्टि त्यो छोपेको के टोपी जस्तो के हो त्यो कोइलाको?
यो चाहिँ हजुर तामालाई पगाल्ने गलाउने
अनि यो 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 चाहिँ के हो?
त्यो तामामै प्रयोग हुने भाँडा।